हामी अहिले चुनावकै पक्षमा छौँ, प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छैनौँ। अहिले विशेष महाधिवेशनको अहिले आवश्यकता थिएन। अब पार्टी सभापतिमाथि त्यत्रो आक्रमण भएको, देशभरिको नेता कार्यकर्तामाथि आक्रमण भएको, त्यसको भोलिपल्ट पर्सिपल्टदेखि नै तपाईँको यो विशेष महाधिवेशनको लागि आह्वान गर्ने दुईवटा महामन्त्रीले यो हस्ताक्षर अभियान चलाउन लगाउनु भयो। त्यो चाहिँ अत्यन्तै अपरिपक्व, अदूरदर्शी र असामयिक तपाईँको त्यो काम हो भन्ने म ठान्दछु। उहाँहरू त महामन्त्री हुनुहुन्छ, महामन्त्रीहरूले त केन्द्रीय समितिमै छलफल गर्न सक्नुहुन्थ्यो नि त। त्यस कारण त्यसको लागि हस्ताक्षर अभियान चलाएर यो अब जस्तो भनौँ न 54% छ कि छैन भन्ने कुरा म मान्दिनँ, तर एकछिनको लागि मानिलिउँ 54%को हस्ताक्षर छ भने बाँकी 46%ले त हस्ताक्षर गरेको छैन, त्यो आफ्नै स्पोन्टेनियसली गरेको छैन। त्यो 46% जो छ त्यो त नेपाली काङ्ग्रेसको पुँजी होइन, नेपाली महाधिवेशन प्रतिनिधि होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन। महाधिवेशनको लागि समय छ, नेतृत्व परिवर्तन त्यति आवश्यक छैन, ठुलो पनि के अरे शङ्काको विषय पनि छैन। पार्टी सभापति शेरबहादुरजीले कार्यवाहक सभापति बनाइसक्नु भएको छ, उहाँ म चुनाव लड्दिनँ भनिसक्नु भएको छ, विधानमा पनि उहाँ लड्न पाउने अधिकार छैन उहाँसँग। त्यस कारणले अरू पार्टी जस्तो पार्टीको चिफ टेन बदल्ने समस्या हामी कहाँ छैन। महाधिवेशन त निर्वाचनपछि गरे भइहाल्यो नि भन्ने हाम्रो भनाइ त्यही हो।
नमस्कार, हिमाल प्रेस संवादमा स्वागत छ। म धैर्यकान्त दत्त। नेपाली काङ्ग्रेस र नेकपा एमाले को गठबन्धनको सरकार केही दिन अघिसम्म लयमै चलिरहेको थियो, तर अचानक एउटा जेनजी प्रदर्शन भयो र सरकारको त्यो गतिलाई ब्रेक लगायो र स्वाभाविक रूपमा चलिरहेको देशको राजनीति अचानक फेरियो। संसद भङ्ग भयो, नयाँ सरकार गठन भएको छ, संसदमा आगो लगाइयो, सिंहदरबार जलाइयो, देश एउटा विषम परिस्थितिबाट गुज्रिरहेको भान भइरहेको छ। यो सङ्कटपूर्ण अवस्थामा पनि आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक पार्टी भन्ने नेपाली काङ्ग्रेस कतै न कतै आन्तरिक विवादमै, आन्तरिक किचलोमै अल्मलिएको देखिन्छ। नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशन र देशको समसामयिक राजनीतिक अवस्थामा का बारे आज हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका पूर्व उपसभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिज्यू। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छु।
महाधिवेशन लागिसक्यो नेपाली काङ्ग्रेसलाई।
महाधिवेशन पनि लागिसक्यो र प्रतिनिधि सभाको लागि घोषित फाल्गुन 21 गतेको निर्वाचन पनि लागिसक्यो।
नेपाली काङ्ग्रेस यत्रो पुरानो राजनीतिक दल, लोकतान्त्रिक दल, देशको अहिले विषम परिस्थितिमा गइरहेको सबैले भनिरहेछन्, हुन पनि हो, तर नेपाली काङ्ग्रेस आफ्नै आन्तरिक किचलोमा फसेको छ। किन होला यस्तो?
यो दुर्भाग्यपूर्ण कुरा हो। यो धेरै हामीलाई पनि चिन्ता लागेको छ। म सोझै के विषयमा प्रवेश गर्न चाहन्छु भनेदेखि तपाईँले अघि पृष्ठभूमिमा भन्नुभयो, प्रतिनिधि सभा अहिले विघटन भएको छ। प्रतिनिधि सभाभन्दा बाहिरको व्यक्ति पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ र फाल्गुन 21 गतेको लागि प्रतिनिधि सभाको निर्वाचन गर्ने भनेर त्यति घोषणा भइसकेको छ। देशले पनि र नेपाली काङ्ग्रेसले पनि सबभन्दा सर्वोपरि प्राथमिकता दिनुपर्ने विषय निर्वाचन नै हो। त्यसकारण प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएर निर्वाचनलाई सफल पारेर जुन अहिले विषम परिस्थिति भएको छ, संविधान केही न केहीसम्म क्षतिग्रस्त भएको छ, प्रणाली क्षतिग्रस्त भएको छ, यो प्रतिनिधि सभाको निर्वाचनद्वारा गठन गरेर संविधान र प्रणाली, लोकतन्त्र यो सबलाई फेरि बाटोमा, प्रोपर ट्र्याकमा, लिकमा ल्याउन सकिन्छ। त्यसैले यो सबभन्दा महत्त्वपूर्ण, सबभन्दा प्राथमिकताको एजेन्डा हो, विषय हो। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले यो सबै विषयमा नेपाली काङ्ग्रेस बिलिभ गर्ने पार्टी एकमात्र नेपाली काङ्ग्रेस हो। लोकतन्त्रमा, सङ्घीयतामा, प्रणालीमा संविधान निर्माण गरेको जिम्मेवारी लिएको छ। नेपाली काङ्ग्रेसले अहिले 2 महिना भइसक्यो निर्वाचनमा भाग लिने निर्णय गर्न सकेको छैन हाम्रो आफ्नै आन्तरिक विवादको कारणले।
यो चाहिँ दुर्भाग्यपूर्ण कुरा। हामी प्रयास गर्दैछौँ अहिले। र अहिले पनि तपाईँको मार्फतमा के भन्न चाहन्छु भने सबभन्दा पहिले नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गर्दछ। यो निर्णय अत्यन्त आवश्यक छ जो कि लिनुपर्दछ। नम्बर 1, यसको लागि आफ्नो देशभरिको कार्यकर्ता पङ्क्तिलाई परिचालित हुन निर्देशित गर्दछ। दोस्रो, तेस्रो के भनेदेखि कि सरकारसँग शान्ति सुरक्षा, खास गरेर चुनावमा सुरक्षाको प्रत्याभूति उम्मेदवारलाई, मतदातालाई, जनतालाई, कर्मचारीलाई, नागरिक समाजलाई सबैको सुरक्षा चाहिन्छ नि त। त्यो सुरक्षा प्रदान गर्ने जिम्मेवारी सरकारको चुनाव गराउनको लागि, त्यो पनि त्यसको लागि पनि नेपाली काङ्ग्रेसले माग गर्दछ भन्ने कुरा तपाईँको निर्णय गर्नु जरुरी छ। अब त्यसको सट्टामा अहिले नेपाली काङ्ग्रेसको महाधिवेशनमा विवादित भएर नेपाली काङ्ग्रेस हामी रुमलिएका छौँ, हामी अनिर्णयको बन्दी भएका छौँ। यो कुरा साँचो हो र यो दुःखद कुरा हो। अब यस विषयमा यो प्रसङ्ग चलेको नाममा अहिले नै भनिहालौँ, हामी चाहन्छौँ पहिले निर्वाचनमा भाग लिउँ र निर्वाचनपछि वैशाखमा 15औँ महाधिवेशन जो कि नियमित महाधिवेशन हुन्छ त्यो सम्पन्न गरौँ। त्यो 15औँ महाधिवेशनबाट नयाँ पदाधिकारी, नयाँ सभापतिको निर्वाचन गरेर पार्टीलाई अगाडि बढाउँ। निर्वाचनभन्दा पहिले महाधिवेशन गर्यो कुनै किसिमको भनेदेखि त्यो के हुन्छ भनेदेखि आपसमा झगडा हुन्छ। निर्वाचनमा गएपछि त प्यानल हुन्छ, सभापतिको उम्मेदवारहरू हुन्छन्, त्यसले गुटको निर्माण हुन्छ, पहिले पनि भएकै हो। र तात्तातो तपाईँको निर्वाचनमा भाग लिन गयो भनेदेखि एक साथीले अर्को साथीलाई यो सहयोग गर्ने वातावरण तपाईँको ह्रास हुन्छ,
त्यति मात्रै कारण हो महाधिवेशन, चुनावपछि महाधिवेशन गर्ने कि अरू कुनै पनि कारण छ?
अन्य कुनै कारण छैन।
यहाँ त टिकट बाँड्ने पनि होडबाजी चलेको भन्ने सुनिन्छ। नयाँ नेतृत्व आयो भने टिकट बाँड्न आफ्नो हिसाबले बाँड्ने। अहिले
त्यो त नयाँ नेतृत्व होस् कि पुरानो नेतृत्व होस्, निर्वाचन हुनेपछि त टिकटको बाँडफाँड गर्नै पर्छ। टिकटको बाँडफाँड भन्नाले टिकटको निर्णय नेपाली काङ्ग्रेसको विधानमा, नेपाली काङ्ग्रेसको नियमावलीमा त्यसको प्रक्रिया छ। जस्तो 165वटा निर्वाचन क्षेत्र छ, 165वटा निर्वाचन क्षेत्रमा को उम्मेदवार हुने भन्नेको लागि त नेपाली काङ्ग्रेसको केन्द्रले परिपत्र गर्नुपर्छ देशभरि। त्यहाँ के हुन्छ भने हरेक निर्वाचन क्षेत्रको क्षेत्रीय समितिले 2 जना 3 जनाको नाउँ, त्यो आजकल यो हाम्रो जुन यो विविधताको लागि, यो समावेशिताको लागि कोटा निर्धारण गरेको छ, दलित, मजदुर, महिला, मधेसी, यी सबैलाई ध्यानमा राखेर हामीले नाउँ मगाउँछौँ। त्यो नाउँ अब त्यो चरणबद्ध रूपमा क्षेत्रीय कमिटीबाट आउँछ जिल्ला कमिटीमा, जिल्ला कमिटीबाट आउँछ प्रदेश कमिटीमा नेपाली काङ्ग्रेसको, र प्रदेश कमिटीबाट आइसकेपछि फेरि केन्द्रमा आउँछ। केन्द्रमा आइसकेपछि यसको केन्द्रमा संसदीय बोर्ड छ, विधान व्यवस्था छ। त्यो बोर्डमा अल्पमत बहुमतले हुँदैन। बोर्डमा के हुन्छ भने पदाधिकारीहरू नै हुन्छन्, यही कुरा हो। त यो जोसुकै पदाधिकारी भयो, नयाँ भए पनि पुरानो भए पनि एक्लै त उसले हैकमवादी गर्न सक्दैन। यो चर्चा चलेको छ, तर यो चर्चा निराधार हो। यो चर्चाबाट आत्तिनु पर्दैन, तर्सिनु पर्दैन। यसको लागि छलफल गरेर कुरा गरेर मिलाए भइहाल्यो नि त, सर्वसम्मतिबाट नै गर्नुपर्छ।
काङ्ग्रेस
गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा पनि, कृष्णप्रसाद भट्टराई सभापति भएको बेलामा पनि, के अरे गिरिजा सभापति भएको बेलामा पनि, सुशील कोइराला सभापति भएको बेलामा पनि र शेरबहादुर देउवा सभापति बेलामा जति पनि चुनाव भएको छ त्यसको टिकट बाँडफाँडमा आखिर सहमतिबाट नै भएको छ, सबै पक्षलाई समेटेर भएको छ।
तपाईँ चुनाव अघि महाधिवेशन गर्नुहुन्न भन्नु पक्षमा हुनुहुन्छ, चुनावपछि महाधिवेशन गर्नुपर्छ भनिरहनु भएको छ। तपाईँकै नेपाली काङ्ग्रेसकै अन्य नेताहरू, पदाधिकारीहरू नै भनौँ, महत्त्वपूर्ण पदाधिकारीहरू नै होइन चुनाव अघि नै जानुपर्छ, यहाँसम्म विशेष महाधिवेशनको पनि कुरा उठिरहेको छ। नेपाली काङ्ग्रेस एकजुट नहुनुमा कसलाई दोषी ठान्नु हेर्नुभएको छ तपाईँहरू?
होइन, यसमा के छ, विशेष महाधिवेशनको अहिले आवश्यकता थिएन। अब पार्टी सभापतिमाथि त्यत्रो आक्रमण भएको, देशभरिको नेता कार्यकर्तामाथि आक्रमण भएको, त्यसको भोलिपल्ट पर्सिपल्टदेखि नै तपाईँको यो विशेष महाधिवेशनको लागि आह्वान गर्ने दुईवटा महामन्त्रीले यो हस्ताक्षर अभियान चलाउन लगाउनु भयो। त्यो चाहिँ अत्यन्तै अपरिपक्व, अदूरदर्शी र असामयिक तपाईँको त्यो काम हो भन्ने म ठान्दछु। उहाँहरू त महामन्त्री हुनुहुन्छ, महामन्त्रीहरूले त केन्द्रीय समितिमै छलफल गर्न सक्नुहुन्थ्यो नि त। त्यस कारण त्यसको लागि हस्ताक्षर अभियान चलाएर यो अब जस्तो भनौँ न 54% छ कि छैन भन्ने कुरा म मान्दिनँ, तर एक क्षणको लागि मानिलिउँ 54%को हस्ताक्षर छ भने बाँकी 46%ले त हस्ताक्षर गरेको छैन, त आफ्नै स्पोन्टेनियसली गरेको छैन। त्यो 46% जो छ त्यो त नेपाली काङ्ग्रेसको पुँजी होइन, नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ता होइन, उसको सम्मान गर्नु पर्दैन।
जसले हस्ताक्षर गर्यो उसको सम्मान गर्ने, जसले हस्ताक्षर गरेन त्यसको के अपमान गर्ने हो त? त्यस कारण त्यसरी जानु हुँदैन थियो, तर आइहाल्यो। अब 40% मा दियो भने 3 महिनाभित्रमा तपाईँको विशेष महाधिवेशन गराउनु पर्नेछ। त विशेष महाधिवेशन गराउनुको लागि तपाईँको के गर्नु पर्यो? अब 54% हस्ताक्षर छ भने त्यसको रुजु गराउनु पर्यो। हस्ताक्षर छ कि हस्ताक्षर अब कस्तो मान्छे छ छैन थोरै थोरै कुरा चलिरहेछ नि त। त्यस कारण रुजु गराउनु पर्यो। रुजु गराउने कुरा मात्रै होइन, सशरीर शनाखत गराउनु पर्यो। तपाईँलाई म के याद गराउन चाहन्छु भने केपी ओलीले संसदको विघटन गर्दा सर्वोच्च अदालतमा जब हामीले निवेदन दियौँ, मुद्दा हाल्यौँ, त्यो बेला पनि शनाखत हेड काउन्ट गर्नु पर्यो। त्यसपछि पनि जब राष्ट्रपतिका बहुमत कसको छ भनेर प्रमाणित गर्दाखेरि खालि सिग्नेचर दिएर मात्रै भएन, पार्टीको नेताले अधिकारी पार्टी सभापति अथवा तपाईँको प्रमुख सचेतकले मात्रै सही गरेर पुगेन, सबै व्यक्ति नै सशरीर जानु पर्यो। त्यो शनाखत भनेको सशरीर हुन्छ। अब 2000 कति भन्नुहुन्छ उहाँहरू, जो मलाई त्यति त्यसमा अहिले ठिक छ कि छैन भन्ने कुरा म जान्दिनँ अहिले बहसमा, तर 2000 मान्छेलाई काठमाडौँमा ल्याएर शनाखत गर्नु पऱ्यो नि त।
झन्डै 2200 जति।
भनेपछि यो काममा तपाईँ 3 महिनामा, अब यो 3 महिना गर्दाखेरि त अहिले फागुन 21 गतेमा मतदान हुने, चुनाव हुने, अहिले चुनावमा भाग लिनको लागि मङ्सिर 10 गतेसम्म निर्वाचन आयोगमा पार्टीले दर्ता गराउनुपर्छ। दर्ता गराउँदाखेरि तपाईँको त्यहाँ यो हस्ताक्षर दस्तखत कसको प्रमाणिक हुने उम्मेदवारको नामाङ्कन गर्दा त्यो सब कुराहरू दिनुपर्छ। त्यसपछि तपाईँको उम्मेदवारहरू तलबाट ल्याउनु पऱ्यो। बन्द सूचीको पनि छ, बन्द सूची र प्रत्यक्षको लागि लगभग लगभग एकैचोटि ल्यायो भने पनि त्यो टाइम लाग्छ। त्यस कारणले यो निर्वाचन बाधित हुन्छ, निर्वाचन बिथोलिन्छ। हामी नेपाली कङ्ग्रेसले निर्वाचनमा भाग लिने कि महाधिवेशनमा भाग लिने हुन्छ। महाधिवेशनको लागि समय छ, नेतृत्व परिवर्तन त्यति आवश्यक छैन, ठुलो पनि के अरे शङ्काको विषय पनि छैन। पार्टी सभापति शेरबहादुरजीले कार्यवाहक सभापति बनाइसक्नु भएको छ, उहाँ म चुनाव लड्दिनँ भनिसक्नु भएको छ, विधानमा पनि उहाँ लड्न पाउने अधिकार छैन उहाँसँग। त्यस कारणले अरू पार्टी जस्तो पार्टीको चिफ टेन बदल्ने समस्या हामी कहाँ छैन। महाधिवेशन त निर्वाचनपछि गरे भइहाल्यो नि भन्ने हाम्रो भनाइ त्यही हो।
त्यसो भए यो निर्वाचनमा भाग लिने कुरोलाई, वातावरणलाई दुईटा महामन्त्रीले बिथोल्न खोज्नु भएको हो भनौँ।
हो, बिथोल्ने शब्द प्रयोग नगरौँ, तर बाद त्यो निर्वाचनमा भाग लिने निर्णय गर्नको लागि सबभन्दा पहिले अग्रसरता लिनुपर्दथ्यो महामन्त्रीहरूले। त्यो महामन्त्रीहरूले पटक पटक हामीले भन्दाखेरि पनि ल अरू महाधिवेशनको डेटको बारेमा सहमति छैन भने छलफल गर्दै गरौँला, तर निर्वाचनमा भाग लिने विषयको एजेन्डा जुन छ त्यो पारित गरौँ न कमसेकम। उहाँहरूले मान्नुभएको छैन, उहाँले दुइटै एकैचोटि गर्नुपर्छ भन्नुहुन्छ। अब दुइटैको विवाद छ।
महाधिवेशन महामन्त्रीज्यूले त मनसिरकै प्रस्ताव ल्याइसक्नु भएको छ त महामन्त्रीज्यूले,
कसले? त्योसँग हामी सहमत छैनौँ, हामी चाहिँ वैशाखमा गर्नुपर्छ भन्छौँ।
अनि सहमहामन्त्रीको पनि अर्को प्रस्ताव आएको छ, वैशाखको प्रस्ताव आएको छ।
सहमहामन्त्रीले राखेको जुन छ त्यो हामीहरूसँग सल्लाह गरेर राखेको हो, महेन्द्र यादवजीले राख्नुभएको छ, हामीसँग सल्लाह गरेर राख्नुभएको।
हजुरहरू वैशाखको पक्षमा हुनुहुन्छ महाधिवेशन गर्नुपर्ने।
वैशाखको
अनि दुईटा प्रस्ताव आएपछि केन्द्रीय समितिले कसरी टुङ्ग्याउँछ? अल्पमत बहुमतमा जान्छ।
अब कि त सहमतिबाट हुन्छ कि अल्पमत बहुमतबाट हुन्छ। लोकतान्त्रिक प्रक्रिया के हो त निर्णय गर्ने? कि त सहमति हुनु पर्यो, सहमति हुन सकेन भने बहुमत अल्पमत हुनु पर्यो, अर्को के छ बाटो? त्यो नेपाली काङ्ग्रेस, त्यो पनि नेपाली विधानमा लेखेको छ। उहाँहरूले के भने 40% पछि त विशेष महाधिवेशन गराउनुपर्छ, 30 दिन विधानमा लेखेको छ। विधानमा यो पनि लेखिएको छ निर्णय प्रक्रियाको बारेमा कि सकेसम्म सहमतिले गर्ने, सहमति हुन सकेन भनेदेखि तपाईँको निर्णय प्रक्रिया यो मतदानद्वारा गर्ने अथवा बहुमत अल्पमतद्वारा गर्ने भन्ने लेखेको छ। यो पनि विधान सम्मत कुरा हो।
त्यसो भए बहुमत अल्पमतमा गएर निर्णय गरेपछि त्यसपछि हुने चुनाव अथवा हुने चुनावमा अथवा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा फेरि गुट उपगुटहरू झन् जरिलो भएर निस्किँदैन?
होइन, त्यो अब त्यो त दुर्भाग्य उहाँहरूको लागि त के, तर यो लजिकल कुरा हो नि। हाम्रो विधानमा यो पनि लेखेको छ, जुन वर्षमा महाधिवेशन हुन्छ त्यो वर्षमा तपाईँको महासमितिको बैठक नगर्ने, त्यो पनि लेखेको छ। जब महासमितिको बैठक नगर्ने भनेर लेखेको छ भने विशेष अधिवेशन त गर्ने कुरा कहाँबाट आयो? त्यस हाम्रो यो पनि विधानकै कुरा हो। अब तर्क उहाँहरू राम्रो तर्क मानिरहनु भएको छैन, व्यवहारिक तर्क मान्नु भएको छैन। नेपाली कङ्ग्रेसमा एकता निर्वाचनको लागि कसरी कायम राख्ने, न्यूनतम विमति होस् निर्वाचनको बेलामा, त्यसको बारेमा उहाँहरूको ध्यान गइरहेको छैन अज्ञात कारणले।
उहाँहरूको भनाइ छ जेनजी आन्दोलनको म्यान्डेट नै नेतृत्व परिवर्तन हो भनेर भनिरहनु भएको छ महामन्त्रीहरू।
कुन जेनजीले भनेको छ? जेनजीहरूलाई तपाईँहरूले अखबारमा लेख्नु भयो होला, यो 23 गते भएको जेनजीको प्रदर्शन हो, त्यो पनि 1-2 बजेसम्मको। त्यसपछि हामी घर फर्को भनेको छ, उनीहरूले भनेको छ भ्रष्टाचार मुक्त, नो करप्सन। त्यसपछि सुशासन भनेको छ, त्यसपछि भनेको छ उसले पारदर्शिता। यो तिनवटा कुरा मात्रै भनेको छ। अरू त जेनजीको नाममा थोप्रेको माग आउँछ, कहिले प्रतिनिधि सभा विघटन गरौँ, कहिले नेतृत्व परिवर्तन। जेनजीको बारेमा म के भन्न चाहन्छु त नवयुवा पुस्ताको बारेमा, देशमा अब उहाँहरू एकदम सचेत हुनुभएको छ, उहाँहरूमा उत्साह छ, त्यो स्वाभाविक कुरा हो। यो युवा अवस्थामा उत्साह हुन्छ, राजनीतिमा विकासको अभियानमा भाग लिने युवा पुस्तालाई दिनुपर्ने पर्छ। कुनै पनि देशको विकासको लागि पनि र कुनै पनि देशमा प्रजातन्त्रको पक्षमा क्रान्ति गर्नको लागि पनि युथ फोर्स चाहिँ निर्णायक हुन्छ। युथ फोर्स निर्णायक हुन्छ, तर नेतृत्व तपाईँको मेच्योर लिडर, सिजन पोलिटिसियनले दिन्छ दुनियाँमा जहाँ पनि। त्यस कारणले बडो के भनाइ छ भने उहाँहरूप्रति कि जेनजी पुस्ता, जस्तो मैले भनौँ न, धनुषा जिल्ला मेरो क्षेत्र नम्बर 3 हो निर्वाचन क्षेत्र, उहाँहरूले अवसर दिनको लागि त उहाँहरू नेपाली काङ्ग्रेसमा क्रियाशीलता लिनु पऱ्यो नि त्यो पुस्ताले। त्यसको लागि हामीले सूचना निकाल्नु पऱ्यो, निकाल्नु अपिल गरौँ, आउनुहोस् नेपाली काङ्ग्रेसमा जेनजी पुस्ताको ल्याउनु पऱ्यो। त्यो त काठमाडौँको, भक्तपुरको, सुर्खेतको, डडेलधुराको हरेक क्षेत्रमा गएर तपाईँको त्यहाँको जेनजी पुस्ता को हो उहाँहरूलाई हामीले प्रेरित गर्नु पऱ्यो, इन्भाइट गर्नु पऱ्यो आउनको लागि। र त्यो आइसकेपछि त्यसको प्रक्रियाबाट तपाईँको नेतृत्वको निर्धारण हुन्छ, सोचेर निर्धारण हुँदैन। त्यसको उहाँहरूलाई पहिले क्रियाशील सदस्यता दिनु पऱ्यो र क्रियाशील सदस्यता लिन चाहनु पऱ्यो र त्यो दिइसकेपछि उहाँहरूलाई कमसेकम हामीले कोसिस गर्नु पऱ्यो कि त्यो लिडरसिपको प्रोसेसमा उहाँहरू आउनुहोस्। त्यसको लागि त हाम्रो ओपनै छ नि, त्यो बाधित भएको छैन, बाधित हुँदैन पनि।
क्रियाशील पनि टुङ्गिएको छ नेपाली काङ्ग्रेसको।
क्रियाशील पनि टुङ्गो छैन।
यो जिम्मेवारी कसको हो टुङ्ग्याउने?
महामन्त्रीहरूको हो, कार्यालय त उहाँहरूको माथमा छ, कामै गर्नुभएको छैन उहाँहरू।
अनि महामन्त्रीको भूमिकाहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? दुईजना महामन्त्री हुनुहुन्छ तपाईँको पार्टीमा।
अपरिपक्व अदूरदर्शी भूमिका उहाँले गर्नुभएको छ। उहाँको निर्णय र भूमिका परिपक्व छैन। हतार हतार तातो खाउँ तातो भन्छ नि, मैले खालि बोल्नको लागि भने, तर मैले राजनीतिक भाषा बोल्नु पऱ्यो भने अदूरदर्शी र अपरिपक्व भूमिका उहाँहरूको भइरहेछ। गैर जिम्मेवार पनि भन्न मिल्छ।
तर काङ्ग्रेसका अधिकांश युवा पुस्ता त ती महामन्त्रीहरूकै समर्थनमै देखिन्छन् नि, होइन?
छैन, त्यस्तो छैन, होइन होला, राम्रो कुरा हो त्यो नयाँ पुस्ताको, तर त्यो समर्थनमा छ भने समर्थनको त प्रक्रियाबाट निर्धारण हुनु पऱ्यो नि त। हाम्रो समर्थन पनि छ, मैले भने त उहाँहरूले यति मेहनत गर्नुभएको छ, यति मेहनत गर्दाखेरि 46%ले सही गरेको छैन नि त। हामीले केही पनि गरेनौँ, कसैलाई रोक्ने नगर यताउति के, हामी त निष्क्रिय भएर बसिरहेका थियौँ। हामीले के थाहा कि महामन्त्रीहरूले यस्तो सङ्कटको बेलामा यस्तो गर्नु होला। उहाँहरू त धराधर तपाईँको अपिल गर्न थाल्नुभयो, उहाँहरू धराधर फोन गर्न थाल्नुभयो, भिडियोबाट अपिल गर्न थाल्नुभयो। हामी चकित भयौँ, महामन्त्रीहरूले यसरी किन गरिरहनु भएको छ। त्यस कारण उहाँहरू राम्रो काम गर्नुभएको छैन, जिम्मेवार काम गर्नुभएको छैन।
त्यो दुईटा महामन्त्रीहरूले विशेष महाधिवेशनको आह्वान जुन गर्नुभयो नि, त्यो ठ्याक्क जेनजी प्रदर्शनको लगत्तै भएको त्यो घोषणा थियो। त्यतिखेर खासमा दुईटा महामन्त्रीहरूको जिम्मेवारी के थियो होला?
त्यतिखेर त जिम्मेवारी, महामन्त्रीको जिम्मेवारी के थियो भनेदेखि नेपाली काङ्ग्रेसको देशभरिको कार्यकर्ता कमिटीहरूलाई एउटा सुरक्षाको आत्मबलको लागि ढाढस दिने, अपिल गर्ने, तपाईँहरू सुरक्षित रहनुहोस् र विचारप्रति प्रतिबद्ध रहनुहोस्, नेपाली काङ्ग्रेसको लागि सक्रिय रहनुहोस्। हामी अहिले जुन क्षतिग्रस्त भएको छ संविधान र लोकतन्त्र, त्यसको मर्मतको लागि, त्यसको रिपेयरिङको लागि, त्यसलाई लिकमा ल्याउनुको लागि हामी सक्रिय हुनुपर्छ, त्यो भूमिका निर्वाह गर्नुपर्थ्यो।
त्यो भएन।
त्यसमा भएन।
तपाईँहरूमाथि एउटा के आरोप लाग्छ भने नेपाली काङ्ग्रेसका पूर्व 6 जना पदाधिकारीहरू शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवामाथि एउटा दबाब क्रिएट गर्नुभएको छ, यो चुनाव अघि जसरी पनि कुनै पनि हालतमा महाधिवेशनमा जानुहुन्न भन्ने कुरो एउटा यो ठुलो आरोप लागिरहेको छ।
होइन, दबाबको कहाँबाट कुरा, आरोपको कुरा आयो। हामी त ओपनली भनिरहेछौँ कि निर्वाचनभन्दा पहिले महाधिवेशन गर्नु हुँदैन, दबाबको कुरा। र हामी 6 जना मात्रै छैनौँ यो कुरामा, होइन। हामी त अहिले आज पनि हाम्रो मिटिङ थियो, अस्ति पनि मिटिङ थियो। अब के उहाँहरूले मिटिङ गर्न हुने, हामीले मिटिङ गर्न नहुने, सिधा कुरा हो। अहिले केन्द्रीय सदस्य धेरै हुनुहुन्छ, धेरै सिनियर केन्द्रीय सदस्यहरू, भूतपूर्व नेवी सङ्घका सभापतिहरू जुन केन्द्रीय समितिमा हुनुहुन्छ, युवा पुस्ताकाहरू सबै हामी तपाईँको लगभग लगभग 70-80 जना लगातार बसिरहेका छौँ र उहाँहरूको निर्णय हो। उहाँहरूकोले हामी चाहिँ वैशाखमा गर्नुपर्छ भनेर महेन्द्र यादवजीलाई सहमन्त्रीलाई प्रस्ताव दिनुभयो, त्यसलाई हामीले समर्थन गरेका छौँ। त्यस कारणले हामीले मात्र दबाब, यो शेरबहादुर माथि दबाब होइन, यो केन्द्रीय समितिबाट जे निर्णय हुन्छ, केन्द्रीय समितिको हामी सदस्य भएको हुनाले केन्द्रीय समितिमा हाम्रो चाहना अनुसार निर्णय हुनु पर्यो भने त्यसको लागि हामी अग्रसरता लिने कि नलिने, त्यसको लागि हामी प्रयास गर्ने कि नगर्ने, केन्द्रीय सदस्यहरूलाई हामी यो कुराको लागि यो नीतिगत कुराहरू, निर्णय कुराहरूको एजेन्डाको बारेमा छलफल गर्ने कि नगर्ने, सेयर गर्ने कि नगर्ने, त्यसलाई दबाब भन्नु हुँदैन। त्यो प्रक्रियामा, त्यो निर्णय प्रक्रियामा, नीति निर्धारण प्रक्रियामा हामी सहभागी भएको भन्दछौँ। हामीले मेच्योर्ड ओपिनियन दिएका छौँ, हामी गैर जिम्मेवार ओपिनियन दिँदैनौँ।
केन्द्रीय समिति बैठक बस्दैछ क्यारे, डिसिजन आउला।
हामी आशा गर्दछौँ विषय आउनु पऱ्यो भनेर। हामी चाहन्छौँ भन्दा पहिले प्रतिनिधि सभाको लागि फाल्गुन 21 गते जुन निर्वाचनको तिथि तोकिएको छ त्यसमा नेपाली काङ्ग्रेसले भाग लिन्छ, भाग लिने निर्णय गर्दछ। पहिलो निर्णय त्यो गरोस्, त्यसपछि तदनुकूल नै आफ्नो कार्यकर्ता पङ्क्तिलाई सक्रिय हुनको लागि निर्देशन दिने गरोस् र सरकारसँग सुरक्षामा पहिलो निर्णय यो हो। पहिले प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी एजेन्डा, त्यसपछि महाधिवेशन सम्बन्धी एजेन्डा पहिले ल्याउनु। राष्ट्रिय एजेन्डाको र आन्तरिक एजेन्डाको तुलना गर्ने हो भनेदेखि पहिले राष्ट्रिय एजेन्डालाई प्राथमिकता दिनुपर्छ। यो देश र जनताको सरकारको विषय हो, त्यस कारण देश र जनताको प्रत्यक्ष सरकारको विषयलाई पहिलो हामीले निर्णय गरिदिनुपर्छ। भोलि त्यही निर्णय होस् भन्ने हामी चाहन्छौँ। र सँगसँगै महाधिवेशनै हुँदैन कि क्या हो भन्ने जुन भ्रम फैलाइएको छ त लगत्तै चुनाव सम्पन्न हुने बित्तिकै वैशाखमा 15 महाधिवेशन गर्ने त्यसको लागि कार्यतालिका पनि हामी निर्णय गरिदिउँ भन्ने मेरो चाहिँ धारणा हो, हामीहरू धारणा हो। र हस्ताक्षरकर्ता जुन महाधिवेशन प्रतिनिधिहरू हुन्छ विशेष महाधिवेशनको लागि, उहाँहरूलाई पनि सम्मान गर्ने, उहाँहरूलाई सम्मान गर्दै यो निर्वाचनमा भाग लिनुपर्ने भएको हुनाले पहिले निर्वाचनमा भाग सहयोग गरौँ र 15 महाधिवेशनको लागि वैशाखमा कार्यतालिका गर्ने निर्णय गरिसकेको हुनाले तपाईँहरूको भावना, तपाईँहरूको सम्मान, तपाईँहरूको इच्छा त्यसै मार्फत पुरा हुने नै भएको हुनाले अहिले चाहिँ विशेष महाधिवेशनको कुरालाई अहिले नलिकन यसैमा सहयोग गरौँ भन्ने हामी अपिल गर्छौँ। नम्बर एक। त्यसमा पनि विशेष महाधिवेशनमा जानु हो भनेदेखि त त्यो रुजु र शनाखतको प्रक्रिया प्रारम्भ गर्नुपर्ने हुन्छ, जो कि अहिले हामी चाहँदैनौँ। तर अब बाध्यताकारी छ भने त्यो पनि हुन्छ, बाध्यकारी छैन।
यो नेपाली काङ्ग्रेस यत्रो पुरानो दल, लोकतान्त्रिक दल, सधैँ चुनावको एडभोकेसी गर्ने दल, चुनाव फाल्गुन 21 को लागि घोषणा भएकै एक महिना भइ 2 महिना बितिसक्यो। नेपाली काङ्ग्रेसको अहिलेसम्म त्यो चुनाव सम्बन्धमा अन्य दल अथवा आफ्नै पार्टीभित्र पनि छलफल सुरु गरेको देखिन्न। नेपाली काङ्ग्रेस कतै
अन्य दलहरूसँग छलफल गर्ने हामीले निर्णय गरेका छौँ अस्ति नै। तर अन्य दलहरूको कुरा भनाइ के छ भने पहिले तपाईँको आफ्नै पार्टीले त तपाईँको निर्णय गर्नु पऱ्यो नि, हाम्रै पार्टीले निर्णय गरेको छैन भने हामी के मुखले अन्य पार्टीसँग कुरा गर्ने? त्यस कारणले नेपाली काङ्ग्रेस यसको लागि पनि अहिले छिटोभन्दा छिटो, अब धेरै ढिलो भइसक्यो, चुकिरहेको छ।
चुकिरहेछ नेपाली काङ्ग्रेस।
निर्वाचनमा भाग लिने निर्णय हामी तुरुन्तै गर्नुपर्छ भन्ने लाग्छ।
नेकपा एमालेका अध्यक्ष भन्नु चुनाव त हुँदै हुँदैन, पुनर्स्थापना नै, संसद पुनर्स्थापना नै एउटा विकल्प हो भनेर भनिरहनु भएको छ।
उहाँहरूले आफ्नो कार्यकर्ता चुनावको लागि उहाँले भन्नुभयो चुनावबाट हामी भाग दिनु भन्नुभएको छ। हामी अहिले चुनावकै पक्षमा छौँ, प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छैनौँ। अहिले हामी प्रतिनिधि सभा केपी ओलीले कुरा गर्नु त केपी ओलीले के भन्नुभयो? केपी ओलीले के भन्नुभयो भनेदेखि यो अस्तिको घटना भइसकेपछि एक सप्ताहपछि या कति पछि उहाँले भन्नुभयो, कसैले सोध्यो तपाईँले किन राजीनामा गर्नुभयो भन्दाखेरि मेरो हातमा केही नदेखेको हुनाले मैले राजीनामा गरेँ। अब कल्पना गर्नुहोस् त, पुनर्स्थापना भएपछि त्यही हात आउँछ कि आउँदैन? फेरि पुनर्स्थापना भएपछि त्यो हात जुन हातले तपाईँको के भन्दछ भनेदेखि मेरो हातमा केही थिएन, जबकि उहाँ 3 पटक प्रधानमन्त्री भइसकेको, त्यस्तो क्रान्ति पनि भाग लिएको, आन्दोलनमा भाग लिएको मान्छे, सिजन लिडर हुनुहुन्छ र उहाँलाई नेपाली काङ्ग्रेस जस्तो ठुलो दलको लार्जेस्ट पार्टीको समर्थन छ, दुई तिहाई झन्डै झन्डै दुई तिहाई जस्तो राज्यको सबै संरचनामा उहाँको इन्फ्लुएन्स छ, पकड छ, जानकारी छ, नलेजमा छ। कुन संरचनामा को छ छैन, सेनामा को छ, पुलिसमा को छ, सशस्त्र प्रहरीमा को छ, सुरक्षा निकायमा को छ, होइन? अब राजनीतिक दलको ठुलो हुनुहुन्छ, राज्यको अरू संरचनाहरू जुन छ त्यसमा पनि उहाँको तपाईँको उहाँसँग इन्फ्लुएन्स भएका मानिसहरू छन्, उहाँकै पालामा धेरै नियुक्ति भएको छ। त्यस्तो प्रधानमन्त्रीले के भन्छ भनेदेखि तपाईँको मेरो हातमा केही देखिनँ, 1.5 वर्षसम्म प्रधानमन्त्री रहनुभयो, यस्तो सिटिङ प्रधानमन्त्री जो 1.5 वर्षमा गर्दाखेरि त्यो अनुभव भइसकेकोलाई मेरो हातमा केही नदेखेपछि त्यही हातलाई पुनर्स्थापित हुने त हो नि पुनर्स्थापना भएपछि। त्यसै राजनीतिक रूपमा यो पुनर्स्थापना इच्छा मेरो पनि होला, म पनि समानुपातिकबाट एमपी भएको छु, यो चुनावको झन्झटमा किन जाने भन्ने होला, हाम्रो धेरै साथीहरूलाई होला, तर यसले तपाईँको यो जुन राजनीतिक सङ्कट निप्टाएको छ त्यो सङ्कटको समाधान हुँदैन। अङ्कगणितले गर्दाखेरि प्रतिनिधि सभाको त्यही अङ्कगणित जसले त्यो गठबन्धन बनायो, त्यस्तै कुनै अर्को गठबन्धन नेपाली काङ्ग्रेस एमालेको, नेपाली काङ्ग्रेस माओवादीको, अथवा ओली र के अरे एमाले र माओवादीको, अथवा यस्तै पार्टीहरूको बिचमा गठबन्धन हेरफेर हुन्छ, राजनीतिक स्थिरता हुँदैन, फेरि विरक्ति हुन्छ, डेलिभर दिन सक्दैन जनताको लागि, देशको लागि। त्यो गठबन्धन फेरि यो असफल भइसकेको गठबन्धन देखियो नि त। कुनै पनि म के भन्न ठान्छु भनेदेखि प्रतिनिधि सभा यो जुन प्रतिनिधि सभा विघटन भएको छ त्यो विघटित प्रतिनिधि सभा देशमा तपाईँको नियन्त्रण पकड राख्नुमा असफल भएको छ। त्यो प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने कुनै औचित्य छैन,
विकल्प भनेको चुनाव मात्रै हो।
चुनाव मात्रै हो। प्रतिनिधि सभाको निर्वाचन विकल्प, फ्रेस मेन्डेट, जनताको नयाँ जनादेश लिएर जाउँ, नयाँ मान्छेहरू आउँछन्, पुरानो मान्छेहरू आउँछन्, जो जो आउँछन् आउँछन्, को मान्छे आउने, कसको अनुहार आउने, को नहुने त मतदाताको अधिकार हो। मतदाताको अधिकार होइन ती फलाना यसो गर भन्न पाइन्छ, मतदातालाई छोडिदिनु हो, मतदाताले जे गर्छ गर्छ,
अनि एमालेलाई फगाउन सक्नुहुन्छ तपाईँहरू?
होइन फगाउनु एमाले तयारै छ। मेरो बुझाइमा उहाँको ओलीजीको, उहाँको पार्टीको नेताहरूको वक्तव्यबाट दुईवटा कुरा, पुनर्स्थापनाको लागि पनि कुरा गर्दै हुन्छ स्वाभाविक हो, उहाँहरूले गर्नु स्वाभाविक हो। त चुनावबाट हामी भाग्दैनौँ पनि भन्नुभएको छ। चुनाव भयो भनेदेखि चुनाव यो सरकारले गराउँछ कि गराउँदैन, चुनाव भयो गरायो भने हामी भाग लिन्छौँ पनि भन्ने के छ त। त्यसै कारणले उनीहरू चुनाव भाग लिँदै, नेपाली काङ्ग्रेसले चुनावमा भाग लिने निर्णय गर्न साथ देशभरिमा एउटा वातावरण तपाईँको सकारात्मक सन्देश जान्छ, सबै पार्टीले चुनाव भाग लिन्छ। सरकारले पनि के हुन्छ भने चुनाव कार्य अगाडि बढाउने कुराको ऊर्जा प्राप्त हुन्छ, एउटा वातावरण बन्छ।
नेपाली काङ्ग्रेसमा पछिल्लो समय चलेको जुन यो विवाद छ नि, महाधिवेशन सम्बन्धी विवाद, त्यसमा नेपाली काङ्ग्रेसका नेताहरू ध्रुवीकृत भएको महसुस भएको छ तपाईँहरू?
हो, दुर्विकृत भएको महसुस के देखिएको छ नि, नाङ्गै छ नि त। महसुस के गर्नु, दुर्विकृतै भएको। हामी धेरै पटक मिटिङ रोकेर छलफल गर्ने कोसिस पनि गऱ्यौँ, तर हुन सकिरहेको छैन। दुर्विकृत भएकै हो।
अनि यो अवस्थामा चुनावमा जाँदाखेरि मान्नु महाधिवेशन भएन, चुनाव मात्रै भयो, चुनावमै जानु पर्यो भने नेपाली काङ्ग्रेसको सोचेअनुसार
यो महाधिवेशन गरेर जुन क्षति हुन्छ, अहिलेको अवस्था त्योभन्दा कम क्षति हुन्छ। महाधिवेशन नगरेर चुनाव जाँदाखेरि कम क्षति हुन्छ।
क्षति चाहिँ हुन्छ, अहिले पनि क्षति छ।
क्षति त्यसै पनि भइरहन्छ नि त। नेपाली काङ्ग्रेस एउटा अर्को रोगबाट ग्रस्त छ नि त, अहिलेदेखि होइन, धेरै पहिलेदेखि। गुटबन्दी र अन्तर्घात, गुटबन्दी र अन्तर्घात त पहिलोचोटि नेपालमा जब चुनाव भयो त्यसपछि हामीले बहुमत पाएको थियौँ नि त, मध्यावधि चुनाव हो। मध्यावधिको चुनाव नै इच्छित अनिच्छित त्यो वातावरण सिर्जना भयो र त्यसपछि घात अन्तर्घातको एउटा नराम्रो प्रवृत्ति नेपाली काङ्ग्रेसमा आयो र त्यो ग्रसित भयो। पहिले पनि थियो होला, मलाई पुराना नेताहरूले भन्छन् बीपी कोइरालाको जमानामा, मातृका प्रसाद कोइरालाको जमानामा पहिले तर यति थिएन, ध्रुवीकृत थियो पहिले पनि।
ध्रुवीकृत सुशीला कार्की
ध्रुवीकृतको लागि अरू कुरा भन्छु, नेपाली काङ्ग्रेसको जुन गठन भएको छ, जुन नेपाली काङ्ग्रेसले पटक पटक नेपालमा क्रान्तिको अगुवाई गरेको छ, परिवर्तनको अगुवाई गरेको छ, द्वन्द्वको समाधानको अगुवाई गरेको छ, त्यो नेपाली काङ्ग्रेस पार्टी नै दुईवटा पार्टीबाट एउटा पार्टी बनेको हो। राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस मिलेर नेपाली काङ्ग्रेस बनेको हो। त दुईवटा पार्टीबाट पहिले त एउटा पार्टी छँदै थिएन, ध्रुवै दुईवटा अलग थियो, अनि त्यसको त केही न केही त्यसको बिउ त रहिरहन्छ नि। म यसलाई अन्यथा मान्दिनँ र संसारको कुन जुनसुकै पार्टीमा यसलाई धेरै अनौठो पनि मान्दिनँ। त हामी कहाँ के भनेदेखि कुशल नेतृत्वले के गर्छ भने त्यसको व्यवस्थापन गर्छ, द्वन्द्व व्यवस्थापन, प्रक्रियाको सम्मत स्वीकारयोग, acceptable solution of the conflict हुन्छ, रिजोल्युसन अफ the conflict हुन्छ। अब कुशल नेतृत्व भएन भनेदेखि तपाईँको बढावा भइरहन्छ, पार्टी फुट्छ। हाम्रो पार्टी फुटेको थियो नि त, गिरिजाबाबु र शेरबहादुरको टाइममा पार्टी फुटेको थियो नि त। त्यसलाई चाहिँ त्यो दुइटैको कुशल नेतृत्वमा गिरिजाबाबु चाहिँ यो माओवादीलाई भित्र पठाउनु ल्याउनु भयो, महान भन्छौँ हामी। तर गिरिजाबाबुको पालामा पार्टी फुट्यो त उहाँलाई के कुशलैको संज्ञा विशेषण दिइरहने त?
एउटा क्षणमा त उहाँले त्यो गर्नुभयो। बीपी कोइरालाको टाइममा बीपी कोइरालालाई के मानिन्छ भनेदेखि बीपी कोइराला अहिले पनि बीपी कोइरालालाई सबभन्दा नेपालको ठुलो राजनेता मानिन्छ। तर बीपी कोइरालाले निर्वाचन जितेर त्यो बेलाको संसदलाई 17 महिनाभन्दा बढी तपाईँको त्यसलाई बचाउन सक्नु भएन नि त। राजा महेन्द्रको त बदमासी थियो, तर बीपी कोइराला लगायत त्यो बेला तत्कालीन हाम्रो नेताहरू जो थियो उनको पनि असफलता हो नि त। अहिले तपाईँको आजकल के भन्छ, निष्पक्ष पनि निर्मम विश्लेषण गर्ने भने आज बरु तपाईँको लेखहरूमा आउँछ निर्मम विश्लेषण गर्नु पऱ्यो। त निर्मम विश्लेषण गर्ने भनेदेखि त तपाईँको 7 सालमा क्रान्ति हो, 15 सालमा आम चुनाव हो, 17 सालमा तपाईँको राजा महेन्द्रले त्यसलाई कु गरिदिएर त्यो व्यवस्थालाई नै उल्टाइदियो। अब त्यसको लागि निर्मम व्याख्या गर्ने हो, निर्मम विश्लेषण गर्ने हो भने त not only BP Koirala, तर बीपी कोइराला नेता भएको हुनाले उहाँको नाम आउँछ।
असफलता
मलाई त बीपी कोइराला नै नेवी सङ्घको सभापति बनाएको, बीपी कोइरालाप्रति मेरो सम्मान छ। राष्ट्रिय राजनीतिमा मलाई प्रवेश उहाँले गराउनु भयो। पहिले म जिल्ला नेवी सङ्घको जिल्लामा जेलमा गइरहेको हुन्थ्यो। त मैले भन्न खोजेको सबै केही न केही गान्धीको बारेमा भनिँदैन आज। गान्धी त महान हुनुहुन्थ्यो, त्यो लङ्गोटी लगाएर अङ्ग्रेजीलाई भागिदिनु भयो लट्ठी लिएर, शान्ति अहिंसा र शान्तिको बारेमा। तर भारतको विभाजन त भएको महात्मा गान्धीको कारणले भयो पनि भन्नेहरू छ, विश्लेषणकर्ताहरू छन् नि त।
आरोप लाग्छ।
महात्मा गान्धीले चाहेको भए त त्यो जिन्ना र नेहरूलाई को बिच विवाद मिलाउन चाहेको भए त सायद मिल्थ्यो होला कि भन्ने एउटा विश्लेषण छ, तर्क छ, आधिकारिक विश्लेषण छ। त्यस कारणले यो निर्मम विश्लेषण, निर्मम व्याख्या, निष्पक्ष विश्लेषण, निष्पक्ष व्याख्या आजको अखबारहरूमा लेखहरूमा हेर्छु, लेखकहरूलाई चिन्छु पनि राम्ररी, र म त मुसु मुसु हाँसिरहेको हुन्छु,
शेरबहादुर देउवा उपचार गराएर फर्किनु भएको छ सिङ्गापुरबाट। उहाँ अहिले कार्यभाग तोक्नु भएको छ। कार्यभाग फिर्ता लिने सम्भावना हेर्नुभएको छ?
त्यस्तो देख्दिनँ म,
छैन।
मलाई लाग्दैन।
त्यसो भए शेरबहादुर देउवा अब सक्रिय राजनीतिमा फर्किनुहुन्न?
सक्रिय राजनीति पुग्नु त्यस्तो लाग्छ, सक्रिय राजनीति पुग्नु। सक्रिय राजनीतिको परिभाषा भिन्न छ। डाक्टर रामवरण यादव सक्रिय राजनीति हुनुहुन्छ के भन्ने उहाँलाई, विद्या भण्डारीलाई के भन्ने, झलनाथ खनाललाई के भन्ने, बाबुराम भट्टराईलाई के भन्ने? सक्रिय राजनीतिको परिभाषा त न्यारो सङ्कुचित परिभाषा गर्नु हुँदैन। अमेरिकामा कार्टर रहँदासम्म होइन त्यो उसले राजनीति छोडेको थियो र राजनीतिको क्षेत्र, राजनीतिको शैली अलग भएको थियो। तर अमेरिकाको पोलिसीमा पनि, डोमेस्टिक पोलिसीमा र अन्तर्राष्ट्रिय पोलिसीमा त्यसै पनि आफ्नो अनुभवद्वारा अथवा आफ्नो पार्टीको साथीद्वारा अथवा विपक्षीहरूकोद्वारा तपाईँको आफ्नो प्रभाव त राख्नुहुन्थ्यो नि त, राख्ने गर्छ, चलन छ यो, प्र्याक्टिस छ यो। यहाँ धेरै धेरै भूतपूर्व प्रोफेसरहरू हुन्छ, भूतपूर्व प्रोफेसरहरूलाई के भन्ने, उहाँहरूले पढाइरहनु भएको छ कि छैन, उहाँहरू सक्रिय हुनुहुन्छ कि हुन्न, त्यो सबै कुरा निषेध गर्न पाइन्छ। अहिले पनि शेरबहादुर देउवाको सक्रिय राजनीतिको अर्थ के भनेदेखि उहाँले अब पार्टीको पदाधिकारी हुनुहुन्न, त्यो अर्थ भयो। पार्टीको पुनः सभापतिको उम्मेदवार उहाँ हुन पाउनुहुन्न पनि, हुन चाहनुहुन्न पनि, सक्रियताको त्यो। तर शेरबहादुरले नेपाली काङ्ग्रेसको बारेमा, नेपालको राजनीतिको बारेमा सोच्दै हुन्न, त्यसको प्रभावै गर्नुहुन्न, कसैलाई एडभाइसै गर्नुहुन्न। त्यो त निषेधात्मक पूर्वाग्रही भावनाबाट हामीले स्थितिको मूल्याङ्कन, स्थितिको विश्लेषण गर्नु हुँदैन। त्यो हो भनेदेखि पूर्वाग्रही तर्क अपरिपक्व र अदूरदर्शी तर्क हो। जतिसुकै PhD गरेका विद्वानहरू हुन्, जतिसुकै वर्षौँसम्म त्रिभुवन विश्वविद्यालयमा अथवा कुनै विश्वविद्यालयमा अध्यापन गराएको हुन्, उनका चेलाहरू धेरै छन्, के अरे मन्त्री बनेका, नेता बनेका जतिसुकै हुन्। तर त्यो त्यस्तो किसिमको विश्लेषण, निषेधात्मक विश्लेषण गर्ने हो भनेदेखि त्यो चाहिँ भनेको दुर्भाग्यपूर्ण हुन्छ, अधुरो हुन्छ,
सभापति शेरबहादुर देउवा सभापति छँदा र सभापति नरहँदा पार्टीलाई उहाँको अभाव खट्किन्छ?
खट्किन्छ। किन खट्किन्छ? अहिलेसम्म उहाँले बनाउनु भएको पार्टी हो, उहाँको कमजोरी, कमी कमजोरीबाट पनि पार्टी प्रभावित हुन्छ र उहाँको जुन सद्गुण छ, उहाँले नेतृत्व गर्नुभएको छ, सबैले मिलाएर जानुभएको छ। केही दिन अगाडिसम्म के थियो देउवाको बारेमा, नेपालमा भएको सबै नेताहरूमध्येमा यो सबैले मिलाएर चल्न सक्ने एकमात्र शेरबहादुर छन् भन्ने थियो नि इम्प्रेसन, बुद्धिजीवीहरूले भन्नुहुन्थ्यो। कोलिसन कल्चर धेरै धेरै एक से एक बुद्धिजीवीहरू लेख लेख्नुहुन्थ्यो र नेपालको संविधान जुन छ, नेपालको प्रणाली जुन छ, त्यो तपाईँको कोलिसन कल्चर भएको प्रणाली हो। नेपालको नेताहरूले कोलिसन कल्चर कसरी सत्ता र सरकारको सञ्चालन हुन्छ जनताको पक्षमा, त्यो तपाईँको अभ्यास गरिराख्नुपर्छ।
Among all the existing leader सबैले के भन्छ, शेरबहादुर देउवा जतिसुकै जे गरे पनि शेरबहादुर देउवा नै हो यस्तो नेता हो जसले कि तपाईँको नेपालमा प्रतिपक्षीहरू, विपक्षीहरू, नागरिक समाजलाई पनि एउटा कोलिसल कल्चरको लिड गर्ने, गाइड गर्ने नेता उहाँ हो। त्यो पनि गुणगान गाएकै हो, तथ्य पनि हो। तर उहाँसँग कमी कमजोरी पनि भयो, त्यो पनि आयो। त्यही कारण दुइटै कुराको बारेमा त प्रभाव त रहिरहन्छ, अभाव पनि खट्किन्छ र उहाँबाट तपाईँको अब ठिक छ उहाँ हट्नु, उहाँको शिक्षाबाट जो राम्रो कुराहरू छ त्यसलाई हामी पार्टीले र देशले, नेपाली कङ्ग्रेस मात्रै होइन देशले पनि तपाईँको अनुसरण गर्दै जानुपर्छ।
सुशीला कार्की नेतृत्वको सरकार बनेको झन्डै झन्डै 3 महिना हुन थाल्यो। यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अनि अहिले निर्वाचन गराउने कुरामा र सुरक्षा प्रत्याभूतिको कुरा उहाँको मूल सुशीला कार्कीको सरकारको सबभन्दा पहिलो र एकमात्र भन्छु म, पहिलो र एकमात्र उहाँहरूको टास्क, उहाँको टिओआर, उहाँको काम कर्तव्य भन्नेको फाल्गुन 21 गतेको चुनाव गराउने। फाल्गुन 21 गतेको चुनाव गराउनको लागि राजनीतिक दलहरूसँग विश्वासको वातावरण सिर्जना गर्नु जरुरी थियो। बडो मुस्किल एक दुईपटक हामीले धेरै माग गरेपछि, धेरै ओपिनियन दिइसकेपछि सुरु गर्नुभएको छ। ठिकै छ, ढिलो गरे पनि गर्नुभयो। र अहिले आन्दोलनकारी युवा पुस्ताहरूसँग पनि उहाँको तालमेल मिलिरहेको छैन, सुरक्षा निकायसँग तालमेल मिलिरहेको छैन। यो सबै कुराहरू मिलाउन सक्नु पर्यो। म त हामीले चाहिँ यो अरू पार्टीको नेताले आलोचना गरे जस्तै, आक्रमण गरे जस्तै म त्यो गर्न चाहन्न, नेपाली कङ्ग्रेस त्यो गर्न चाहन्न। नेपाली कङ्ग्रेस चाहन्छ कि सुशीला कार्कीको सरकार जुन छ उहाँको प्रधानमन्त्रीमा, त्यसले फागुन 21 गतेमा निर्वाचन सम्पन्न गराओस् र त्यसको लागि नै सबभन्दा बढी ध्यान केन्द्रित गरोस्। त्यसको लागि निर्वाचनको लागि जे जे काम गर्नुपर्छ त्यसै काम, अरू नियमित काम, दैनिक काम र अरू तपाईँको दीर्घकालीन कामहरूतिर ध्यान दिनु हुँदैन भन्ने मेरो धारणा हो।
सम्भावना कति हेर्नुभएको छ फाल्गुन 21 को चुनाव?
मलाई त पुरै सम्भावना छ। म एउटा अहिले धेरै व्याख्या गर्दिनँ। फाल्गुन 21 गते यदि चुनाव भएन भनेदेखि अहिले जे 23-24 गते भयो त्योभन्दा ठुलो राजनीतिक दुर्घटना हुन सक्छ। म अहिले त्यति मात्रै भन्न चाहन्छु। नेपाल र नेपाली हितमा हुँदैन।
धन्यवाद, समय दिनुभयो हामीलाई, धेरै धन्यवाद।